Everyone, welcome back to my channel अनि ह्याप्पी न्यु इयर सबैजनालाई। यो नयाँ वर्षले तपाईहरुको जीवनमा नयाँ थप ऊर्जा, उमङ्ग, सफलताले भरिपूर्ण होस् हैन। र यो भिडियो पोस्ट गरिरहँदाखेरि चाहिँ मेरो पक्कै पनि यो भिडियो अपलोड हुँदाखेरि चाहिँ न्यु इयर गइसकेको हुन्छ, तर पनि केही छैन, ह्याप्पी न्यु इयर सबैजनालाई, मेरो भिडियो हेरिरहनु भएको सम्पूर्णलाई। र आज चाहिँ हाम्रो त्यस्तो न्यु इयर स्पेसल खासै केही छैन, हामी नजिकैको एक दुईजना साथी मिलेर यहीँ नजिकै ड्राई पिकनिक जानेवाला छौँ। अहिले कहिले प्लान भएको, हामी चाहिँ दुई चारजना भयौँ भने पनि एकदमै रमाइलो हुन्छ र एकदमै आज पनि रमाइलो गर्नेवाला छौँ। तपाईँहरू पनि रमाइलो गर्नुहोला, अवश्य पनि गर्नुभयो होला भन्दै आज चाहिँ हामी त्यस्तो स्पेसल खासै नभए पनि हाम्रो 80 साल कसरी रह्यो, हाम्रो 80 साल कसरी बितायौँ हामी तपाईँहरूलाई सेयर गर्नेछौँ। तपाईँहरू पनि हामीलाई सेयर गर्नुहोला कमेन्ट मार्फत। Let's go.
वा हाम्रो छोरी कति राम्री देखिरहेछ।
हामी तिनजनाको,
हामी तिनजनाको छोरी। यो आमा बेस्ट लाग्छ कि यो आमा बेस्ट लाग्छ कि यो आमा बेस्ट लाग्छ? कुन आमा बेस्ट लाग्छ तिमीलाई? हाँ, छिटो भन, कुन आमा बेस्ट?
भन न।
अब होस्।
कुन आमा रे?
हामी चाहिँ अब चाहिँ हाम्रो पिकनिक खाने ठाउँमा पुग्नु आँटेको छौँ। मेरो साथीहरू चाहिँ अगाडि अगाडि हिँड्छन् अनि मलाई चाहिँ भारी यति धेरै बोकाएर हेर, यता पनि दुईवटा छ यहाँ। गुराँस हाम्रो ताप्लेजुङ जिल्लामा यसपालि कति धेरै फुलेको छ अनि मिल्के जलजलेतिर कति धेरै फुल्यो।
के मिराक लिम्बू सिराक लिम्बू ल्याएन नि,
अनि हाम्रो चाहिँ साथीहरू सबै नयाँ वर्षमा मिल्के जलजलेतिर गयो, हामी चाहिँ नगएको।
हाम्रै जाउँ भनेर।
हामी चाहिँ हाम्रै ताप्लेजुङको वातावरण नै राम्रो प्यारो लाग्छ होइन, हामीलाई चाहिँ यहीँको हरियो परियो हावापानी नै राम्रो लाग्छ। अनि सबैजना जति पनि भिडियो हेरेर बस्नुभएको छ सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर 2081 भन्न चाहन्छु। सबैजनाको चाहिँ जस्तै 80 सालमा पुरा नभएको कामहरू चाहिँ 81 सालमा पुरा होस् होइन। अनि मेरो चाहिँ तर 80 साल एकदमै राम्रो रह्यो, एकदमै नबिर्सिनै नसकिने पलहरू बिताउनु पाएँ 80 सालमा। अनि 80 साल जाँदाखेरि चाहिँ मलाई कस्तो धेरै नराम्रो लाग्यो क्या, जस्तै मान्छे नै कहाँ गएको जस्तै, मान्छे नै छुटेको जस्तै फिल भयो क्या मलाई, साँच्ची नराम्रो लाग्यो। अनि मलाई यस्तो मैले भने पनि कति कति नराम्रो लाग्यो भनेर घरमा पनि भने होइन। अनि मैले 80 सालमा चाहिँ हामीले सुरुमा चाहिँ के गर्यौँ भने, सुरुमा के गर्यौँ,
फिल्म हेर्नु गयौँ हौ पाँचथर
फिल्म हेर्नु गयौँ नि हौ,
ए अँ सबैभन्दा सुरुमा हामीले फिल्म हेर्नु गयौँ पाँचथर, जारी मुभी हेरेको थियौँ होइन त्यो दिन।
जारी।
अनि जारी मुभी हेरेपछि हाम्रो यात्रा सुरु भएको, हाम्रो यात्रा टुङ्गेन।
फिल्म हौ।
वैशाख जेठ असार साउनमा चाहिँ हामी त्योभन्दा अगाडि चाहिँ हामी गाउँपालिकाको कार्यक्रमहरूमा धेरै मैमाखोला गाउँपालिकाको सबै छवटा वडा डुल्यौँ, कति धेरै कामहरू गऱ्यौँ, मजाको राम्रो राम्रो मेमोरीहरू छ।
पनि एकदमै
त्यस पछाडि हामी चाहिँ हाम्रो महासङ्घको आयोजनामा हामी चाइना गयौँ होइन। त्यसमा चाहिँ हाम्रो नेपाल र चाइनाको बोर्डरमा पुग्यौँ, एकदमै ठुलो ठुलो पहाडहरू कति राम्रो थियो। तपाईँहरूले मेरो योभन्दा अगाडिको भ्लगमा पनि देख्नुभयो। त्यहाँ पुग्छु जस्तो लागेको थिएन, सपना जस्तै लाग्यो त्यहाँ पुगेर होइन, सपनामा छु विपनामा छु जस्तो लाग्यो, कति रमाइलो भयो। त्यस पछाडि हामी आए लगत्तै श्रीअन्तु गयो घुम्न होइन, कति रमाइलो गऱ्यौँ। त्यस पछाडि इलाम गयौँ होइन, यस्तो रमाइलो रमाइलो पलहरू छ यो 2080 सालमा, म कहिल्यै बिर्सिन सक्दिनँ, जिन्दगीमा कहिले बिर्सिन सक्दिनँ, त्यति रमाइलो अनि त्यति खास रह्यो मेरो लागि। जस्तै यो 2080 सालमा चाहिँ मैले हिँडेरै बिताइदिएँ जस्तो लागिरहेछ होइन, हिँडेरै बिताएँ जस्तो लाग्यो र एकदमै रमाइलो भयो। एकदमै धेरै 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 खुसी मैले 2080 सालमा पाएँ र 81 सालमा पनि यस्तै खुसी पाइरहँ भन्ने अपेक्षा गरेको छु। त्यति नै हो।
2080 सालको आज 1 गते चाहिँ हामी फ्यामिली पिकनिक गएको थियौँ होइन।
ए अँ
अनि आमालाई पनि लगेर जानु पाएको थियौँ, खुसी लागेको थियो। त्यो बिहानै पनि उठेर कुरा भएको थियो हाम्रो होइन, रमाइलो भएको थियो। पोहोर त सबै फ्यामिली गयो र यसपालि त सबै छैनौँ भनेर होइन, को कहाँ पुग्यो को कहाँ पुग्यो, मेरो भान्जा विदेश गयो।
अँ
अनि यसरी अब अर्को सालसम्म हामी पनि यसरी सँगै हुन्छ हुँदैन, सारा विदेश जान्छ कि।
विदेश जान्छ अरे सारा।
गङ्गा फच्चा जान्छ होला कि बा भने मैले रमाइलो पलहरू त्यो सबै कुरा त भनेर साध्य नै छैन होइन।
खर्च जान्छु।
अनि म पनि घुम्न गएको थिएँ दसैँ र तिहारको छुट्टीको समयमा होइन।
ओ हो त नि साँच्ची, फर्स्ट टाइम है।
फर्स्ट टाइम मेरो बुढासँग टाढा घुम्न गएको, मेरो बुढासँग होइन। एकदमै रमाइलो भएको थियो,
श्रीमानसँग।
रमाइलो भएको थियो। इन्डिया उता सिक्किमको दुई तिनजना लिम्बुनीहरूसँग भेट भएको थियो। त्यहाँको भाइ बहिनीहरूसँग चिनजान हुने अवसर पाइयो। अहिले पनि फेसबुकमा साथी हुनुहुन्छ उहाँहरू होइन।
हेर्नुभयो होला, हेर्नु ल।
उहाँहरूलाई पनि म हेर्दै हुनुहुन्छ नि, धेरै धेरै सम्झना भन्न चाहन्छु। मेरो प्यारो प्यारो देवर बाबुहरू पनि हुनुहुन्छ सिक्किममा, त्यहीँबाट चिनजान भएको, त्यहीँ चिनजान भएको होइन। भने घरमा छोडिरहेको थिएँ दुईजना नानीहरूलाई, दुई घरमा छोडी दुईजना बुढाबुढी मात्रै रमाइलो गर्दै हिँडेको।
दिनुभएको थियो।
अब आमा बुवा भइसकेपछि अलिक पिरै हुँदो रहेछ त्यसरी हिँड्दा पनि।
हामीलाई पनि बिर्सेको।
तिमीहरूलाई त सम्झेको थिएँ, तिमीहरूलाई सम्झेर कति भिडियो कल गरेँ होइन। अब 80 सालभरि पनि हामी सँगै हुन पाएँ। अब 80 सालभरि पनि हामी सँगै हुन पाएँ, खुसी लाग्थ्यो होइन।
भाइहरू पनि ल भाइहरू कता जानुभएको? सुकेटार? यहाँबाट त सुकेटार जाँदैन नि भाइ।
80 साल चाहिँ मेरो जन्मेदेखि अहिलेसम्मको सबभन्दा राम्रो 80 साल। अघि तैँले भनिसकिस् त सबै हाम्रो
तिमीहरू दुईजनाको त एकदमै अन्त राम्रो 80 सालै
हो साँच्ची हो।
साँच्चै 180 साल कति राम्रो सबभन्दा त होइन। हामी 1 गते नै कति भएको थियो साथीहरूसँग घुम्न नपाएको।
साथीहरूसँग डुल्यौँ होइन,
1 गते हामी गयौँ जारी हेर्नु, फितिम गयौँ आयौँ। 5 गते गङ्गाको बर्थडे थियो, कति मजाले रमायौँ होइन।
फिटिङ भनेको फिटिङ भनेको
गङ्गालाई सरप्राइज दियौँ, गङ्गालाई थाहै थिएन, हामीले गङ्गालाई मूर्ख बनायौँ।
राति होइन।
त्यसपछि हामी म फुङफुङ्गे झर्ना पनि गएँ पहिलोचोटि।
ओ यस।
फुङफुङ्गे झर्ना गएँ पहिलोचोटि। ताप्लेजुङको कति पर्यटक स्थलहरू मैले घुमेकै थिएन क्या। अनि हामी यहीँ पनि आएको थियौँ एकचोटि, अनि ड्राई पिकनिक आयौँ यो ठाउँमा, कति राम्रो मोमेन्ट थियो, रमाइलो गऱ्यौँ।
ए अमृता, हामी त बिर्सेछु।
अनि त्यहाँदेखि अमृतालाई बर्थडे सरप्राइज दिनु गयौँ उसको गाउँमा।
त्यसले त सम्झिँदै भयो कि भनेको
ओ त्यो भनिरहेको छ त्यो त।
त्यही त अहिले जोडिदिएँ भनेको।
ए
अमृता रुयो, उसलाई थाहा नै थिएन होइन। म खेजेनी कहाँ पुग, इखाबु पहिलोचोटि पुगेँ होइन गङ्गी। अनि त्यहाँदेखि हामी गयौँ तिप्ताला।
म पनि पहिलोचोटि नै पुगेको हो।
तिप्ताला पनि पहिलोचोटि हामी चाइना बोर्डर पुग्यौँ, चाइना पुग्यौँ होइन, चाइना पनि पुग्यौँ, इन्डिया पनि।
है तिमीहरू
चाइनिजहरूले हामीलाई कति मिठो मिठो खानेकुरा, कति माया गर्यो।
चाइनिजहरूले खानेकुरादेखि लिएर सम्मान सत्कार
दुईचोटि विदेश गइसकेछौ, केही ल्याइदेऊ न त अनि मलाई दुईचोटि विदेश गएर के हो?
राम्रो चाहिँ 80 सालमा मैले सम्मान पनि पाएँ होइन।
ओ मैले पनि त पाएँ नि अनि साँच्ची। ओ my God, झन्डै बिर्सेछु। सम्मान पाएँ, कति दोसाला ओढाएको थियो होइन मलाई, त्यो त म फ्रेम गरेर राख्छु, यति राम्रो लाग्थ्यो मलाई।
अनि कति 80 सालको जस्तो हामी घुम्न पनि पाउँदैनौँ, हेर्न पनि पाउँदैनौँ होला, तर लाग्छ I wish हिँड्नु पाऊँ, घुम्न पाऊँ होइन। उमेर त गइसक्यो छ,
उनीहरू त गइसक्यो होइन।
उमेर त
असोज महिनाभरि चाहिँ मेरो एकदमै बिर्सिन नसक्ने थियो,
असो कति गते हो, असोज कति गते हो तेरो बर्थडे?
थाहा छैन तिमीहरूलाई।
पछि बिर्स्यो भने यही भ्लगमा हेरेर।
मलाई थाहा छ नि,
अनि होइन
लु भन त।
मलाई थाहा छ नि उसको बर्थडे 13 असोज होइन, कति गते हो भने हेर्दिनँ।
कहिले अब हेर्छु क्यालेन्डर। मलाई यिनीहरूले कस्तरी सरप्राइज दिएको थियो नि, म त रुइएँ नि खुसी भएर, लाज पो लाग्छ अहिले त होइन।
खुसीको आँसु। किन लाज लाग्नु हौ?
अनि कति साह्रो रुइएछु, नराम्री थियो, नराम्री भएर होइन, त्यतिकै पनि नराम्री नै छु कि सन्चै, तर त्यतिखेर झन् रुइएर कति साह्रो नराम्री भएको थिएँ, लुगा पनि त्यस्तै लाएर आइरहेको थिएँ होइन।
राम्री नै छेस्। नै त्यस्तो थिएन।
नत्र मेरो स्कुलको ड्रेस अर्को नयाँ थियो नि, त्यो लाएर आउँथेँ नि, तिमीहरू आउँछ भनेर थाहा हुँदा त होइन।
ए
अनि अर्को पुरानो लाएर आएको थिएँ होइन। अनि असोज महिना चाहिँ मेरो अनि कि असोज महिना चाहिँ एकदमै मेरो
नानी नगर न, नानी नगर न नानी छोरी।
सबै त्यो महिनाभरि मेरो खुसीकै क्षणहरू मात्रै थियो।
अब यो सालमा चाहिँ बा मेरो बिहे हुन्छ कि?
2080 2080 त्यो त हुन पनि जरुरी छ। 2080 त धेरै दिएको छ, धेरै चिज दिएको छ।
हुन्छ क्या साँच्ची राम्रो देखेको छ यस्तो लगन आएको जस्तो छ त।
अन्त अब वैशाख लाग्यो, लगन आइसक्यो। यो हो हाम्रो एकजना साथी छ होइन, अब खै दर्शक मान्छेहरू
बितेको छैन।
यसको बे गरिदिनु पाए चाहिँ मर्दा पनि मजाले सास जान्थ्यो होला हाम्रो।
कोही यदि हुन्छ होइन, ऊ सिङ्गल हो, बुकिङ खुल्ला छ, कसैले रिजर्भ पनि गरेको छैन होइन, बुकिङ खुल्ला छ।
छोड्न
यदि चान्स गर्नु चाहनुहुन्छ भने भाउचरहरू भर्न सक्नुहुन्छ, खाली छ।
आमा भौचर भौचर।
अनि ब्याङ्कमा भाउचर भरिसकेपछि पैसा डिपोजिट गर्नुपर्छ नि त, नभरी पर्दैन नि त।
ए अँ यस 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 यस।
सो त्यस्तै
फाइनली हामी चाहिँ अब यहीँ बस्ने प्लान गऱ्यौँ। यहाँ अलिकति सम्म ठाउँ छ, पर यता साइडतिर पुरा हावा चलिरहेछ, भिड पनि छ। यता त हामीले हाम्रो बस्ने चान्सेस नै छैन। यता पनि प्याक छ, यता पनि प्याक छ, यो डाँडा पल्लोपट्टि पनि प्याकका प्याक छ। स्वयंसेवकहरू सफा सुग्घर गर्दै हुनुहुन्छ यहाँ स्वयंसेवकहरू।
टाढाको देख्दैछ नि त अहिले चाहिँ।
अलि यता त सिसै सिसा छ झ्याम्मी।
त्यो यता यहाँ यस्तो यहीँ बसेर उ गरेकोहरू क्या, यहीँ बसेर पिकनिक गर्नेहरूले यसरी छोडेको हो क्या।
किन यस्तो बोतलहरू यहाँ छोडेको होला है?
यहाँ त छैन हौ बोतल त। अमृताजी जहीँ गए पनि तपाईँ चाहिँ जहाँ गए पनि चुला बनाइहाल्नुपर्छ। हेर्नु चुला बनाइहालेको। म चाहिँ दाउरा खोज्दैछु यहाँ। दाउरा रानी वनमा गएर ल्याएको मैले, रानी वनमा ल्याएर गएर ल्याएको। लु गीत गाउँदै, गीत गाउ, गीत गाउँदैन।
यस्तोले बल्छ नि, अस्ति देवराज शैली बालेको खिचेको।
मालिङ्गो
लाग्दैन आफै गएको त।
गर्दैले खपेर एनी
स्वर ओरिजिनल होला भनेर फेरि। ओ डोना थापा,
मेरो ढाड देखाउँछस्?
डोना थापालाई म ओ मेरो जामा
कस्तो राम्रो जामा।
ए ए मेरो भित्र लाउने
कति राम्रो रहेछ कि उसको। अनि
पछाडि हो यो चाहिँ मेरो फुपूले ल्याइदिनु भएको, कान्छी फुपूले। आँप हामीले खाँदैछौँ। चौचौ फुटै हाल्छस् ल। ऊ चाहिँ हाल न साग, पहिला साग धोएर हालेछ नि, अघि हालेछन्। करेन्ट चौचौ चाहिँ यहाँ तिनवटा मात्रै गरौँ।
तिनवटा मात्रै गरौँ ल, यो नखाने अरे।
हाम्रो करेन्ट चौचौ पाक्नु आँट्यो। अब चाहिँ हाम्रो पिकनिक फाइनली सबै रेडी भयो। हामीले करेन्ट चौचौ पनि पकायौँ। कमला दिदीले कस्तो धेरै आइटम आलुको बनाएर ल्याउनु भएको छ। अनि अब हामी बनाउँछौँ, अब हामी खान्छौँ। कमला दिदी यहाँ हुनुहुन्छ अनि म यहाँ छु, सारा।
यहाँनिर ब्लुटुथ कनेक्ट नभएर सारा पनि पर छ, सबै हामी परै छौँ।
अनि अब सुरु गरौँ है।
अमृताको छोरी
अब ए मासु चाहिँ खोइ त नि,
लु खाऊ न अनि। तिमीहरूको यो चाहिँ मासुसँग खाऊ भनेर साग ल्याइदिएको मैले त कस्तो दामी।
यो चाहिँ खाउँ न, यो
उ त्यो भइसकेको छ।
खै छोरो त नानी,
लु है,
कमला दिदी मासु बाहेक सबै खानु।
मासु पनि खान्छु नि आज त
ए यो चाहिँ खानु अहिले,
न्यु इयरको बेलामा।
कुरै बुझ्दिनँ म।
यो चाहिँ कहिले खाने?
लु लु यो अब मासुमा अमृता यो नल्याउँ कि जस्तो लागिरहेको थियो मलाई त।
यो चाहिँ सबैभन्दा फर्स्ट के खाउँ भन्दाखेरि
कुन चाहिँ?
यो अर्कै ल्याउँ कि जस्तो लाग्यो। ए अन्त यही त ल्याउँ भनेको म।
अलिकति दिन।
खाएपछि होइन मिठो भएछ अनि यही चाहिँ ल्याउँ भनेको भन्दैछ।
ह्याप्पी न्यु इयर भनेर गरौँ न।
पिरो छ लु देखाएर।
3 2 1 go. Happy new year.
Happy new year! लु भइगयो त नि होइन सारा भइगयो है,
अँ भयो।
कस्तो मिठो भएको रहेछ हौ दिदीको।
नाना नाना ए भोलि नाना यही लाउने हो नि, यहाँ बस्छ भनेको मजाले।
मलाई चाहिँ मनपर्ने खालको यो। ओ
झारिहाल्नुपर्छ।
कहाँ जाने भोलि नानी?
गाउँ इला तर काँडा हुँदो रहेछ अलिक धेरै। काँडा होइन यस्तो आलु।
आलुको यस्तो खाऊ न गुलियो गुलियो कस्तो मिठो
खाना
ओ यिनीहरूमा त हुँदैन अन्त। कमला दिदीले यो बनाउनु भएको है
पिरो भयो अरे
कमला दिदीको
कुन
आलु अमृतालाई।
छैन है,
अँ मलाई चाहिँ अलिक पिरो भयो
यो पनि पिरै छ।
हो।
छैन छैन
उसले भनेको हो रहेछ, आफै उसले किन बेरेको भनेको होइन।
कसले भनेको रहेछ? कुन खानु कुन हेर्नु खाँदैन, तिमी मात्रै खाऊ।
दिदी अङ्गल पनि खानु मासु यहाँ छ त नि। को खान्छ अरे केमा तिमी?
ए
छ बा आज त केही नल्याएर नि होइन।
गोलेर यतिकै। ए उयो उयो
बिस्तारै बिस्तारै ल्याउनु।
ए हो त्यसमा जिउ नानी राख्ने
त्यसको बिको छैन नि त। मैले अघि सारालाई फोन गरेको थिएँ, उठाएन।
त्यसरी खानु
उ गरेर खा तेरो थर्मस पानी हालेर अनि त्यहाँनिर गिलास पनि थियो भनेर
ए थियो नि,
भनेको छैन खायो।
फोन गरिस् मलाई।
गरेको थिएँ। देखौँ सुन यसले त्यति
आयो खाइसकेछ नि।
फेरि नाना नपोकेको है, नपोकेको नानामा लागेन भोलि केही नाना लागेर जाने भने थाहा छ कि छैन।
चिची कसले बनाएको?
गङ्गा र पवित्रा
गङ्गा लिङ्किङ
उयो तुलसी भएन
हामीले खाएको उसले बनाउँदैछ कि खेम भाइले।
खै
को भाइ अरे,
ए हुन्छ
को भाइ अरे?
खेम भाइ किन खानु न
मान्छे हेर्दैछु भन्दैछु त यहाँ।
दिदी खानु न करेन्ट चौचौ
81 साल लागेर राम्रो राम्रो मान्छे हेर्दैछु।
दिदी यो आलु उब्रेको चाहिँ म लान्छु है।
मान्छेहरू होइन केटाहरू।
दिदीले 81 सालमा के गर्ला जस्तो
म लान्छु
अगाए चाहिँ नभन न हौ, एकचोटि पनि खाएको छैन अगायो भने।
खायो।
अब यस्तो खान्छु ल।
यहाँ
नानी पोकिन्छ पोकिन्छ यो राम्रो समाउनु
खै दिन त एकचोटि बेरेर हेर्छु।
त्यसरी हो क्या खानु।
यस्तो झर्छ होला, यस्तो गर्दैन होला।
ऊ मेरो जामाई
हेर्नु न कमला दिदी,
अन्त झर्छ कि जस्तो लाग्दै त थियो।
ए यो पनि मैले यो चाहिँ नखाइछु अर्को
कमला दिदी पनि जाउ न।
आफै भिडियो
खाँदैछु, एकछिन परिहाल्छ।
आलु मिठो लाग्यो यो गङ्गा ए ताप्लेजुङको तोङ्बा दोकानमा
एउटा राम्रो डान्स बनाउँ भनेको।
खाने हो यो एक्स हुनेले खाने हो, एक्स हुनेले खाने हो।
त्यो चाहिँ मेरो एक्स चाहिँ को छ र खानु र मारिहाल्छ नि।
एक्स नहुने चाहिँ को हुन्छ?
तेरो पनि छ एक्स, तैँले पनि खाने रहेछ।
जसको एक्स हुन्छ नि।
उसले मात्रै नखाने हो।
थियो नि
उसको मात्रै, उसले मात्रै नखाने हो।
नखाने हो।
तेरो एक्स छ? अँ ल, उसले पनि खाने रहेछ। ल ल
भनेको त के यो एक्स भनेको नि दिदी।
हजुर बहिनी।
यो फेरि मेरो अम्ला कस्तो राम्रो छ। यो एक्स भनेको नि, यो एक्स भनेको त नि होइन, बितिसकेको बोयफ्रेन्डहरू होइन,
हो
अँ
बितिसकेको भन्दा मरेको होइन क्या, अगाडि गइसकेको अगाडिको एक्स बोयफ्रेन्डहरू भनेको होइन।
गइसकेकोहरू। न्यु इयरमा एक्सलाई चाहिँ कसरी सम्झाउन चाहन्छौ अमृता?
त्यस्तो एक्सलाई सम्झिँदैन, त्यस्तो एक्सलाई सम्झिँदैन।
चाहन्छौ अमृता?
कमला दिदीलाई फ्लप खुवाइदिने हो आज।
ओके,
लु भन्, लु भन्, तपाईँ पहिला भन्नु, तपाईँ पहिला।
तपाईँ पहिले भन् त गीत।
प्रिय तिम्रो सम्झना।
सारा पालो होइन अब।
अनि तेरो ल
एकछिन फेरि एकचोटि गाउँछु ल। प्रिय तिम्रो सम्झना।
ना पो गर्ने
अनि भविष्यको कल्पना भन्न।
अनि
भविष्यको कल्पना।
आज चाहिँ हामी एकदमै यो स्थानीय कलाकार हामी कमला पालुङवालाई चाहिँ
भइरहेको रहेछ नि।
फलप खुवाउन लागेको छु।
फ्लप खुवाउन लागिरहेको छौँ।
फलप खुवाइदिने भनेको फलप।
आजको कार्यक्रम सञ्चालिका अमृता थरङले के भन्न चाहनुहुन्छ कमलाजीलाई?
म चाहिँ
आज चाहिँ हाम्रो यो विशेष यो हाम्रो 2081 सालको पिकनिक कार्यक्रममा चाहिँ आज हामीले स्थानीय कलाकार कमला पालुङवालाई चाहिँ अतिथिको रूपमा बोलाएका छौँ, निम्त्याएका छौँ।
पिकनिक ए ताली
उहाँ चाहिँ आइसक्नु भएको छ।
ताली ताली
उहाँलाई चाहिँ एकदमै हार्टली स्वागत गर्छौँ करेन्ट चौचौले ताली।
करेन्ट चौचौले चौचौले ताली करेन्ट चौचौले।
तर हामी कमला पालुङवालाई अगाडि स्टेजमा बोलाउनुभन्दा पहिले यहाँ स्थानीय कलाकारहरूको
स्थानीय कलाकार
कमला पालुङवा गायिका कमला पालुङवालाई फ्लप खुवाउँदै अब स्टेजमा
स्टेजमा आउँदै
आउँदै हुनुहुन्छ अमृता थलङ।
आउँदै हुनुहुन्छ। स्थानीय स्टेजमा आइसकेको छ। प्रिय तिम्रो सम्झना,
नबोलाइ त म गाउँदिनँ फेरि।
भविष्यको कल्पना। अब यो यस पछाडि अब अर्को कमला पालुङवालाई फ्लप खुवाउनको लागि आउँदै हुनुहुन्छ गङ्गा।
फ्लप खुवाउनका लागि आउँदै, फ्लप खुवाउनका लागि आउँदै हुनुहुन्छ
लिङ्किम।
मुटुमा बोकेर
गर्दैछ।
परदेश जाँदैछु।
अब यता उसको पालो।
अब
फेरि पनि फ्लप गर्नका लागि आउँदै हुनुहुन्छ।
कमला पालुङालाई नै फ्लप खुवाउनको लागि आउँदै हुनुहुन्छ स्थानीय कलाकार सहारा लङ्वा।
अलिक राम्रो त गा।
जाँदैछु।
होस्टिङलाई कन्टिन्यू गर्नु होला।
धेरै धेरै धन्यवाद स्थानीय कलाकार हाम्रा आदरणीय कलाकार दिदी सहारा लङ्वा। हामी चाहिँ आज विशेष सम्मान
विशेष सम्मान
साथ आज भने हामी हाम्रो स्थानीय गायिका सहारा लङ्वा
प्रथम हुनुभएको
कमला पालुवालाई फ्लप खुवाउँदै प्रथम हुनुभएकोमा हामी सहारा लङ्वालाई
हुनुभएकोमा यो रेफुल
ताली दिदी ताली।
प्रथम भएकोमा चाहिँ
ए मजा भयो, माथिबाट नि हेर्दैछ के पो भयो भनेर।
अब भने हामी कार्यक्रमको एकदमै आखिरी चरणतिर आइपुगिसकेका छौँ।
अब सेकेन्ड विनर हुँदैन,
सेकेन्ड विनर
सेकेन्ड विनर हुँदैन।
सेकेन्ड विनरलाई त छैन नि।
अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अन्तिम चरणमा चाहिँ स्टेज तताउनका लागि आउँदै हुनुहुन्छ स्थानीय हाम्रो हाम्रो अतिथि
एकछिन यो भरे
कमला।
कमला। एकछिन एकछिन फेरि अतिथिदेखि,
रुको जरा।
एकछिन फेरि अतिथिदेखि हाम्रो स्थानीय होइन हाम्रो राष्ट्रिय कलाकार
ए हाम्रो
फुङलिङ नगरपालिकाको राष्ट्रिय कलाकार हौ, तिमीले जान्दैनौ रहेछ
ल
फुङलिङ नगरपालिका अब आउँदै हुनुहुन्छ फुङलिङ नगरपालिका 8
8
को राष्ट्रिय
निवासी राष्ट्रिय कलाकार श्री होइन श्री
ढ्यान्टेरेङ गर्दै
सुश्री हुन बाँकी,
श्रीमती हुन बाँकी हो।
श्री श्रीमती हुन बाँकी कमला पालुवा।
श्रीमती हुन बाँकी
ढ्यान्टेरेङ।
अब मैले गीत गाउनु पर्ने?
अब उहाँबाट
ल
ए तपाईँहरूले गीत गाउनु हो कि गीत गाउँछु? मलाई अघि तपाईँहरूले गीत गाउनुभएको गीतले मलाई फलप खुवाउनु भयो, विशेष गरी साराले गीत गाउनुभएको गीतले म फलप खाएँ होइन। अब त्यही गीतलाई एकछिन है, गीत छ एकछिन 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 त्यहाँ।
अहिले होइन, एकछिन है, एकछिन।
अब अतिथिले त राम्रो गीत गाएपछि मात्रै त्यो खदा लगाइदिनु होला, तपाईँहरूले सम्मानका साथ रातो खदा लगाइदिनु होला।
सम्मानका साथ दिनुपर्छ।
अब तपाईँहरूले गाउनुभएको गीत चाहिँ म फलप खाएको गीत नै गीत गाउन चाहन्छु।
यो है
म आलु खान्छु, सम्मान पाएको उपलक्ष्यमा म आलु खान्छु। सम्मान पाएको उपलक्ष्यमा म
अतिथिलाई गीत गाउन देऊ न पहिला।
प्रथम भएको उपलक्ष्यमा म आलु खान्छु।
तपाईँहरूको ट्रफीले म अलिक बेहोस हुन आँट्छ कि होइन, अब म त्यही गीत गाउन चाहन्छु होइन।
हाम्रो ट्रफी हेर्नुहोस्, हाम्रो ट्रफी।
ट्रफी अलिक मिलाउनु होला होइन,
अनि ट्रफी मजाले त्यो ट्रफीलाई सजाउँदै गर्नु होला तपाईँ।
सजाउँदै गर्नु होला। अब म गीत गाउन चाहन्छु होइन, अब चाहिँ म गीत गाउँछु, तपाईँहरू सुन्नु होला।
कमलाजी गीत गाउनुहुन्छ अब।
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेश जाँदैछु,
फर्केर पनि आउनु ल।
आँसु तिम्रो विदाईमा टाढा हुँदा।
म चाहिँ एक्टिङ गरेर एक्टिङै डान्स गर्ने उयो त अनि कसो के
अब गीत गाउनु सिकाउ सघाउ नानी। टाढा हुँदा। अब धेरै धेरै धन्यवाद। यति मात्रै गीत गाउन चाहन्छु।
ट्रफी त पुरा उ त्यो सरप्राइज पो हुन्छ त क्या यसरी प्रदर्शन गरेको यार।
फुङलिङ आठको राष्ट्रिय कलाकार।
कमला पालुङ्गा, कमला पालुङ्गालाई
बिदा हुन चाहन्छु। हामीलाई के भन्नुहुन्छ आयोजकलाई?
अब बिदा। मलाई तपाईँहरूको यो कति नम्बर भन्नु हो अब तिमीहरूको? अब मलाई त फुङलिङ आठको राष्ट्रिय कलाकार बनाइहाल्यो होइन।
हामी
यो छ भन्नु न,
यो छ नै हो।
फुङलिङ छको
छ भनिराख्नु छ हो कि होइन थाहा छैन भरे फेरि।
होइन, हामी आयोजक
जतिसुकै होस् छ
ए आयोजक हामी छ
जतिसुकै भए
आयोजक हो नि त नि।
भने
पनि छ नै हो।
फुङलिङ छको आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी फुङलिङ छको राष्ट्रिय कलाकार गङ्गा लिङ्खिम, श्रीमती हुन बाँकी गङ्गा लिङ्खिम, श्रीमती भइसक्नु भएको हाम्रो अमृता थलङ चेम्जोङ र श्रीमती भइसकेको सारा लङ्वा के भयो चोङबाङलाई
श्रीमती हुन बाँकी, श्रीमती भइसकेको।
चोङबाङलाई।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार
अनि खादा लगाएर हाम्रो अतिथिलाई सम्मान गरिदिन हुनका लागि गङ्गा लिङ्खिम र अमृता थलङलाई म
होइन, त्यसो होइन नि, एउटाले ट्रफी हो, एउटाले खदा हो।
ए ल खदा प्रकट ए खदाले सम्मान गरिदिन हुन हाम्रो सुश्री हुन बाँकी ए श्रीमती हुन बाँकी गङ्गा लिङ्खिमलाई म अनुरोध गर्न चाहन्छु।
पहिला खदा गङ्गाले, ल धेरै धेरै शुभकामना तपाईँलाई अगाडि
ध्यान। यसै गरी ट्रफी प्रदान गरिदिन हुनका लागि, मायाको चिनो प्रदान गरिदिन हुनका लागि श्रीमती भइसक्नु भएको हाम्रो अमृता थलङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको चिन्ह हौ, मायाको चिन्ह।
यो चाहिँ तपाईँले घरमा लगेर सम्हाल्नु होला, यो हाम्रो मायाको चिन्ह
अहिले चाहिँ यो चाहिँ सम्मान
धेरै धन्यवाद।
हो।
राख्नु होला।
तपाईँहरूको मायाको चिनो पनि यसरी ओइलिएको रहेछ, तपाईँलाई धन्यवाद। अलिक सिधा दिनुपर्ने थियो, यो ओइलेको दिनुभएछ, तर पनि धेरै धेरै धन्यवाद।
ओइलीको फुललाई
फेरि फुल्न सिकायो, धेरै धेरै धन्यवाद।
तिमीले ल
धन्यवाद,
यो चाहिँ लुकाउनु होला।
ओइलिएको फुललाई फेरि फुल्न सिकायौ।
म चाहिँ तपाईँको के हो, असिस्टेन्ट।
धन्यवाद। मेरो असिस्टेन्ट तपाईँ।
ल
ल अब हाम्रो भेट हुनेछ।
नेक्स्ट प्रोजेक्टमा।
यो पनि त, यो चाहिँ निकाल है फेरि गङ्गा, यो चाहिँ प्राइस हो नि त उसको।
मुटुमा बोकेर साराजीले जित्नु भएको एउटा रेड बुल एक्सट्रिम। अब सानो मान्छेहरूले यस्तो ठुलो ठुलो चपस्टिकले खाँदाखेरि चाहिँ अलिक नसाउँदो रहेछ जस्तो
यस्तो राम्रो छ।
यो हामीले थाइल्यान्डबाट ल्याएको चपस्टिक चाहिँ एकदमै राम्रो छ आजको।
देखियो। हाम्रो विनर आजको हामीले यो अमेरिकादेखि ल्याएको चपस्टिक हो यो चाहिँ।
यो हामीले होइन, थाइल्यान्डदेखि हो,
हेलो हेलो,
कमला पालुङा हाम्रो अतिथिज्यूले थाइल्यान्डदेखि ल्याउनु भएको
करेन्ट चाउचाउ चाहिँ हामीले कुन ठाउँबाट, कोरियाबाट ल्याएको, हामीले करेन्ट चाउचाउ कोरियाबाट ल्याएको हो।
कोरियाबाट ल्याएको, कोरिया
यो मासु चाहिँ हामीले चाइनाबाट ल्याएको हो।
चाइनाबाट ल्याएको हो।
यो आलु चाहिँ हामीले इन्डियादेखि ल्याएको हो।
अनि यो अचार चाहिँ कहाँदेखि ल्याउनु भयो तपाईँ?
यो आलु चाहिँ, यो अचार चाहिँ हामीले यो आफ्नै आफ्नै प्रोडक्ट हो।
यो फुङलिङ नगरपालिका 8 को प्रोडक्ट हो।
यो तपाईँहरूलाई चाहिन्छ भने हामीलाई अर्डर गर्नु होला, किनभने यो चाहिँ हामीसँग छ।
दिदी भयो खाना
अनि अरू हामीसँग के छ, यो चाहिँ हामीले कोका कोला चाहिँ ल्याएको थियौँ। कुन देश पो त्यो, एलबाट आउँछ नि होइन,
लन्डन।
लन्डन।
लन्डनबाट ल्याएको हो यो, हामीले लन्डनबाट ल्याएका थियौँ। अनि त्यसमा ओ छोरी, thanks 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 thanks.
Thanks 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 mango.
तिमीले यो म्याङ्गो चाहिँ हामीले जापानबाट ल्याएको हौँ।
म कोक खान्छु।
अनि यो
यो चाहिँ हामीले कुन देशबाट ल्याएको, साराजीले ल्याउनु भयो? कुन देशबाट ल्याउनु भयो साराजी?
यो
जर्मन
यो जर्मनबाट ल्याउनु भयो।
जर्मन।
कसो कति पर्यो यसलाई साराजी? जर्मनको पैसा
डलर डलर।
कति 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 डलर पर्यो यो जर्मनको?
आयो मारिसक्यो।
के भन्नु हुँदैन।
करोडै जानेन के गर्नु।
करोड करोड हुन्छ, नेपालको सबै करोड नै हुन्छ, बाहिर देशतिर आएको सबै करोड हुन्छ, नेपालको करोड पर्यो यो।
अब कुन बाँकी हो? बाँकी रह्यो आलु त भइसक्यो।
आलु अघि पर्यो। यो पानी चाहिँ हामीले झरझरे झरनाबाट ल्याएको हो। झरझरे झरनाबाट हामीले ल्याएको हो।
झर्ना अरे
यसको मात्र एक बोतललाई हामीले 50,000 लाएर ल्याएको।
अब फोटो खिच।
हजारमा ल्यायो, करोड हौ।
यो हो, यो त्यो चाहिँ
यो चाहिँ हाम्रो आफ्नै उत्पादन हो। यो भन्छ यो
यो चाहिँ केबाट उत्पादन गर्नु तपाईँले? आलुबाट कि मकैबाट?
हामीले केबाट उत्पादन गर्यौँ भने सिम्पल हाम्रो गाउँघरमा फल्ने दाना दुनीहरूबाट।
मकैबाट।
दाना
साराजी किन नाच्नु थाल्नुभएको?
खुट्टा गल्यो, निदायो।
कस्तो राम्रो सल ओढ्नु भएको हो जामामा।
उहाँको सोच चाहिँ एकदमै हामीलाई सुमधुर लाग्यो, त्यही भएर फर्स्ट विनर हुनुभएको थियो। सो उहाँले चाहिँ अहिले खादा ओढिराख्नु भएको छ, त्यो चाहिँ भरे तल घर पुन्जेल ओढ्नुपर्छ।
उहाँले यो चाहिँ बोक्नु छोड्नु भएछ, बिर्सिनु भएछ।